हेलो एभ्रिवान, आज म बिई सिभिल पूर्वाञ्चल युनिभर्सिटीको फिफ्थ सेम नयाँ syllabus design of steel and timber structure भन्ने सब्जेक्टको चाहिँ च्याप्टर नम्बर 4 कम्प्रेसन मेम्बरबाट एउटा सर्ट क्वेसन टाइप 2 लिएर आएको छु, जुन चाहिँ हामीलाई 5 मार्क्समा सोध्न सक्ने हुन्छ। यदि तपाईँ क्वेसनको सल्भ गर्नुभन्दा अगाडि नयाँ युजर हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै क्वेसनतर्फ लागौँ। क्वेसनमा भनिएको छ कि हामीलाई an ISB 400 at the rate 806.4 newton per meter is to be used as a column 4 meter long with both end restrained against translation and rotational. Determine the designing compressive load for column भनेर भनेको छ। भनेपछि हामीले क्वेसनमा दिएका कुराहरू भनेपछि सेक्सन भनेको ISB 400 at the rate 806.4 newton per meter रहेको छ। Length of column 4 meter. Condition of column भनेको चाहिँ both end restrained against the translation and rotation भनेर भनेको छ भने अब हामीले कम्प्रेसन लोड डिजाइनिङ गर्नको लागि के के कुरा चाहिन्छ भन्ने कुराहरू हाम्रो च्यानल सेक्सनको चाहिँ टेबल नम्बर आईबाट तपाईँले लिन सक्नुहुन्छ। सुरुमा हामीले भनेको एरिया, सेक्सनको एरिया चाहियो, अनि त्यसपछि हामीलाई भनेको सेक्सनको डेप्थ चाहिन्छ, अनि त्यसपछि फ्लेन्ज विड्थ चाहिन्छ, अनि थिकनेस यति चाहिन्छ, अनि आइजेडजेड, आइवाइवाई, गामा एक्स र गामा वाइको भ्यालु चाहिन्छ। यसमा हामीलाई भन्छ गामा एक्स भन्नु नै हाम्रो गामा जेड हो। अब जाउँ हाम्रो कोडतर्फ, जुन टेबल नम्बर 10 क्लज नम्बर यतिमा रहेको छ कि एच बाई बिएफ भन्नु भनेको 400 बाई 250 गर्दाखेरि 1.6, जुन चाहिँ 1.2 भन्दा चाहिँ ठुलो आयो र टिएफको भ्यालु भनेको 12.7 एमएम रहेको छ, जुन चाहिँ 40 एमएमभन्दा कम छ। त्यसैले गर्दाखेरि यहाँ भनेको छ buckling about the Z axis भनेको बक्लिङ क्लास is ए होइन, जेड जेड एक्सिसमा भनेको बक्लिङ क्लास ए भित्र पर्दछ, जुन कोडमा भनिएको छ भने for the buckling about the YY एक्सिसमा buckling class भनेको बी रहेको छ। अनि यिनीहरूमध्ये हाम्रो बक्लिङ क्लास अब दुईवटा भ्यालु त दिएको छ, जसमा चाहिँ गामा वाइवाई र गामा एक्सएसको भ्यालु हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ मिनिमम भ्यालु दुईवटा मध्ये चाहिँ जुन मिनिमम भ्यालु हुन्छ त्यसले लिने गरिन्छ। त्यसैले गर्दाखेरि हाम्रो भनेको गामा वाइको भ्यालु चाहिँ गामा जेडको भन्दाखेरि कम छ। त्यसैले कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ हामीले गामा वाइवाईबाट चाहिँ लिने काम गरिन्छ। र यसमा भनेको ल्याम्डा वाइको भ्यालु भनेको कोडबाट अथवा तपाईँले कोडबाट पनि हेर्न सक्नुहुनेछ, जुन चाहिँ lambda y is equal KL by gamma y हुन्छ। यसमा हामीलाई अब के को भ्यालु निकाल्नुपर्ने हुन्छ। के को भ्यालु भने टेबल नम्बर 11बाट हेर्न सक्नुहुनेछ। र हामीलाई भनेको कन्डिसन भनेको दुवै साइड भनेको रेस्ट्रेन्ट गरिएको छ, के को लागि? ट्रान्सलेसन र रोटेसनलको लागि रेस्ट्रेन्ट गरिएको छ भनेको कारणले गर्दा टेबल नम्बर 11मा के को भ्यालु भनेको हाम्रो 0.65 लिन सकिन्छ र हामीले ल्याम्डा वाइलाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल्याम्डा why calculation गर्दाखेरि यति आयो। अब बाँकी कुराहरू भनेको चाहिँ अब हाम्रो भने चाहिँ बक्लिङ क्लास भनेको बीमा पर्दछ। अनि यसलाई भने चाहिँ ल्याम्डा वाइको भ्यालु भने चाहिँ 50.38, जुन चाहिँ 50 र 60को बिचमा पर्दछ। र हाम्रो एफवाईको भ्यालु भनेको तोकिएको छैन, त्यसैले गर्दाखेरि हामीले 250 लिन सकिन्छ। र यिनीहरूलाई सल्भ गर्दाखेरि हाम्रो वाइको भ्यालु भनेको 193.50 न्युटन पर एमएम स्क्वायर आयो, जुन हाम्रो कम्प्रेसिभ स्ट्रेस रहेको छ। भनेपछि अब हामीले कम्प्रेसिभ स्ट्रेन्थ निकाल्नको लागि sigma is equal to L by A। L भनेको हाम्रो चाहिँ लोड अथवा कम्प्रेसिभ स्ट्रेन्थ भन्न सकिन्छ, ए भनेको चाहिँ सेक्सनल एरिया भयो, सिग्मा भनेको त स्ट्रेस भइ नै हाल्यो। भनेपछि अब sigma is equal to FCD अथवा वाइको रूपमा पनि लिन सकिन्छ। र हामीलाई स्ट्रेन्थ निकाल्नको लागि भने फर्मुलामा राख्नुहोस् र भ्यालु भनेको हाम्रो कम्प्रेसिभ स्ट्रेन्थको भ्यालु भनेको यति आयो र फाइनल हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ नै हाम्रो यति भयो भनेर भन्न सकिन्छ। भन्दै आजको सर्ट क्वेसन लगभग यतिमा चाहिँ इन्ड गरियो र अर्को नयाँ नयाँ अर्को टाइप लिएर पूर्ण रूपमा आउने नै छु। त्यसको लागि नयाँ भिडियो चाहिँ प्रतीक्षा गर्दै गर्नुहोला। यदि भिडियोमा कुनै पनि जिज्ञासा प्रतिक्रिया भएमा कमेन्ट गर्न नभुल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।